ल साथीहरू, अलि पछिल्लो समय हर्क साम्पाङ निकै चर्चामा छन्। भर्खर मात्र उनले के भनेका छन् भने, त्यो माथिका नेताहरूले देश चलाउन सक्दैन भने मलाई द्याऊ, म 5 वर्षमा देश बनाएर छाड्छु। यदि 5 वर्षमा देश बनाउन सकिनँ भने म टुँडी खेलमा देह त्याग गर्न तयार छु भनेर हर्क साम्पाङले भनेका छन्। भने यो बर्खाको समयमा हर्क साम्पाङ अहिले श्रमदान गर्नको लागि नालातिर पुल मुनितिर छिरेका छन्। यो भिडियो हेरौँ है, एकदम फाटेका जुत्ता मजा लाएर उनी श्रमदानमा निक्लेका छन्। हेरौँ, हर्क
पानी खाँदै हुनुहुन्छ पानीमा
पानी खाइरहेका छन्। ल ल, ओ हर्क साम्पाङ यार,
माथिबाट बालुवा उहाँहरूले ल्याएर फ्याँक्ने
धरान चाहिँ साँच्चै बनाउने भए हर्क साम्पाङले। यो जुन काम अहिले श्रमदान भइरहेको छ नि यो ठाउँमा, ठेकेदारलाई दिने पनि 10 लाख रुपियाँमा पनि सकिँदैन रे। यो
बाबुहरू छ नि, बालुवाहरूलाई चाहिँ नि यति बेला बाहिर फ्याँक्ने काम यति बेला भइराखेको छ।
श्रमदान मार्फत उनले त्यो काम गरे। ओ धेरैजना हुनुहुँदो रहेछ धरानमा है। ल त्यो बिचरा त्यो पानीमा हेर्नु, चट्ट टाई सुट लाएर चट्ट मेयरको कुर्सीमा बस्ने बेला हर्क साम्पाङ नालीतिर छिरिरहेका छन्। यो उनको के हो भने सन्देश, देश यसरी बनाउनु पर्छ भन्ने उनको यो सन्देश हो है।
सानोको महानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ यसरी जनताको समस्यामा ज्यानको बाजी थापेर समस्यालाई हल गर्न लागिराख्नु भएको छ।
उनलाई त कुर्सीको मोह छैन, देशप्रति माया छ, साँच्चै नै श्रमदानमा लागि परेका छन्।
आफै रक्षा भने तपाईँले देख्न सक्नुहुन्छ, यति ठुलो यो पुल छ, यो पुलको फेदमा यहाँ हुनुहुन्छ।
बिचरा त पुल मुनि त्यही बेला ठुलो बाढी आयो भने है, धरानी जनताहरू यस्तै लाग्यो भने त धरान बन्छ है, समय लाग्दैन, देश बन्न समय लाग्दैन, सानो देश छ, देश बनिहाल्छ।
यति बेला तल डोजरले
तर हर्क साम्पाङ जस्तो मान्छेहरू हुनु पर्यो, नेताहरू हुनु पर्यो है।
कति हुनुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, कति बेला मुख तिर्खा पास नभनिकन काम गरिराख्नु भएको छ
त्यो बर्खामा ल
नगर प्रमुख मेयर हर्क साम्पाङ। यो पुलमुनि हुनुहुन्छ, यो पुलमुनि तपाईँले देखिरहनु भएको छ, यो पुल, यही पुलमुनि चाहिँ उहाँ हुनुहुन्छ।
बिचरा दया लाग्ने जस्तो है, मेरो पनि यार साँच्चै लागि परेका छन् के। त्यो गाली पाउने यिनैले हर्क साम्पाङ गाली गर्छन्,
पुलमुनि ढुङ्गा पास यहाँदेखि पठाउनु भएको बिचमा रहने रहेछ। त्यो रहेको गिटी बालुवालाई चाहिँ तल पास गर्ने काम मेयर साहबले त्यहाँ गरिराख्नु भएको छ।
यस्तैले देश बन्दैन भन्छन् माथिका टाउकीहरूले हर्क साम्पाङलाई। उनको सन्देश भनेको देशको लागि केही गरौँ, गर्नुपर्छ है भनेर उनले त्यो सन्देश दिन खोजेका छन्। गर्नुपर्छ, देशको लागि परिश्रम गरौँ, श्रमदान गरौँ भनेर उनले सबैलाई आकर्षित गरिरहेका छन्। तर उपमेयरलाई पनि उनले ढुङ्गा बोकाएका छन्। ल हेरौँ, ओ उपमेयर फसे है, फसे, उपमेयर फसे हर्क साम्पाङको जालोमा उपमेयर ढुङ्गा। उपमेयरले कहिले हर्क साम्पाङको विरोध गर्छन्? उनीमाथि अब फेरि आफ्नो उनीको कार्यकर्ताको कुरा सुनेर हो नि, वास्तवमा देख्दा त राम्रो छ नि मेयर उपमेयर ढुङ्गा पनि बोकिरहेका छन् र बेला बेला अलिकति यिनलाई उस्काउने रहेछन् के उपमेयरलाई, त्यसपछि जोसिन्छन्, बेला बेला जोसिआउँछन् है। ल म फाटेको मजा, त्यो फाटेको जुत्ता, बिचरा यार यति माया छ उहाँले हर्क साम्पाङ। अलि यस्तै मान्छे चाहिन्छ त्यसको लागि, यस्तै चाहिन्छ, यस्तै मान्छे चाहिन्छ। त तपाईँ हामीहरूको पनि, हाम्रा पनि मेयरहरू यस्तै पऱ्यो भने हामी पनि लाग्नुपर्छ, तर हुन पर्यो खै छैनन्।
देश बनाउने भिजन भनेको श्रमदान हो भनेर हर्क साम्पाङ भन्छन्। नेताहरूमा कसैको पनि यो भिजन छैन देश बनाउने, यसैबाट देश बन्छ भनेर उनले भनेका छन्। यहाँ फेरि यो के हो, ल
हेर्नुहोस् त, यहाँ मेयर जस्तो मान्छेले चप्पल बेलचा बोकेर यसरी मेहनत गरिराख्नु भएको छ।
चप्पल लाएर है
यो हेर्दै मात्रै म चाहिँ हेर्दाखेरि कस्तो छक्क पनि पर्छु। अनि यसो कुरा पनि गर्दै मेयर जस्तो।
हो नि, अब मान्छेले भन्छ चट्ट टाई लगाएर कारमा सुर हिँड्ने बेलामा के को नालीमा पसेको हर्क साम्पाङ भन्छन्। अरे उनी देशको लागि काम गरिरहेका छन्, श्रमदानमा आउनुपर्छ भनेर जनतालाई भनिरहेका छन्। धरानका जनतालाई पानी खुवाई श्रमदान गरेर बेसार उद्योग खोलेका छन्, काम गरिरहेका छन् है हर्क साम्पाङले। एक नम्बरको सहर बनाउन सक्छन् हर्क साम्पाङले धरानलाई। अब ल तपाईँ के भन्नुहुन्छ यो हर्क साम्पाङको यो कामलाई? उनले उपमेयरलाई पनि ढुङ्गा बोकाएका छन्, श्रमदान गरेका छन्। ठेकेदारलाई दिने पैसा पनि श्रमदान मार्फत त्यहाँ त्यो ठेकेदारलाई पनि दिन परेन, त्यो पैसा पनि बच्यो त्यहाँ होइन, देशकै पैसा बच्यो। के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई लेख्नु होला कमेन्टमा। हामीसँग जोडिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। धन्यवाद।